जानुभएको छ?
खै फोन लगाउ त,
21 किलो। ल दाइ, भइसक्यो भइसक्यो। तपाईँ
फोन लाउ त सामानको। खै त मलाई ऊहरू युएसको सामान बिहिबार दिएको, तिमीहरूको अहिलेसम्म सामान उडेको छैनौ भन्छौ, यस्तो ताल पनि हुन्छ?
कहाँको सामान हो?
त्यही त, यो सामान त फेरि यहाँ तिजमा लगाउने सामान हो।
तिजमा लाउने सामान हेर्नु न, 15 दिन लाग्छ भनेर।
कति दिनमा पुग्नु पर्ने हो यो?
हजुर,
कति दिनमा पुग्ने हो?
पुग्ने त तिमी यहाँ थाहा हुन्छ।
त्यो त तपाईँहरूले कति दिनमा पुर्याउनुहुन्छ भन्ने कुरा हो यार।
उडेको 7 दिनदेखि 10 दिनमा पुग्ने हो यो दाजु।
हो, त्यो त यो तिजमा लगाउने सामान हो कि सब साडीहरू छ।
अनि यस्तो तरिका हो यो हिजो कस्तो सुनि त मेरो सीमा।
नाम के राम्रो भन्नु त तपाईँको?
होइन, रिसिभरको नाम छ।
दाइ, युएसएको यहाँ कुरा गर्ने अरे भन्नु।
हेलो भाइ, युएसको सामान अझ उडेको छैन, बिहिबार हालेको। सुनिता वर्मा। होइन तपाईँहरू त मलाई त्यो ट्र्याक गर्ने नम्बर पनि दिनु भएन। म यहाँ आउँछु भाइले भन्नुहुन्छ सामान उडेकै छैन, एयरपोर्टमा थन्किरहेछ भन्नुहुन्छ, होइन? होइन त्यसो त भएन नि। खोइ त मैले यत्रो सुन्धाराबाट सामान पठाएको, अहिले मलाई यस्तो हुन्थेन त भाइ।
तपाईँको ट्र्याकिङ नम्बर आइसक्यो।
ट्र्याक नम्बर आइसक्यो।
आइसकेको छ कि हिजो होइन त उडेको?
अनि मलाई तपाईँले खोइ पठाउनु भएको ट्र्याक नम्बरहरू उडेकै छैन भन्नुहुन्छ, तपाईँ उडेको भन्नुहुन्छ।
ऊ ट्र्याकिङ नम्बर आएपछि उडेको होइन त दिदी? कस्तो
यो सामान 6.1 काठ होइन,
अनि भाइ मेरो त एक हप्तासम्म सामान पुग्छ त अनि।
के भयो दाजु, के भन्नुभयो?
यो चाहिँ यही हो 6 किलो 184 ग्राम होइन?
6 किलो
होइन भाइ, म त एकदम दिक्क लाग्यो होइन, तपाईँहरूकोबाट त एकदमै
पनि कुरियरबाटै आयो, कुरियरबाट आएको हो।
होइन, यो कोरियरबाट आएको होइन, यो धेरैजनाको सामान छ क्या हो।
उ भइसक्यो, के के भन्नुहुन्छ। अनि मलाई ट्र्याक नम्बर
त्यो हो।
यो खोलेर हेर्न मिल्दैन?
पठाइदिनु भाइ, कहिले उड्छ त अनि सामान?
अब यो त मैले पनि हेरेको छैन होइन, के के छ भन्ने कुरा।
होइन हेरिदिन्छु, त्यसरी नगर्नुहोस् भाइ। होइन म जहिले सुन्धाराबाट पठाउँदाखेरि मैले भोलिपल्ट सामान मेरो उडेको छ भन्नु न। अनि तपाईँले मलाई शुक्रबार उड्छ भनेको सामान उड्नु पर्यो नि त भाइ, मैले त त्यही सोधेर नै गरेँ हो नि त। तिजमा तिज प्रोग्रामहरूलाई सामान पठाएको हो। अनि मासु छ भन्नुहुन्छ, मैले त मासु पठाएको होइन।
अरूको लड।
अनि मासुहरू भएर त्यो त युकेको सामानहरूको पो त्यस्तो हो त नि। अनि भाइ मलाई जेसुकै होस् होइन, त्यस्तो नगरिदिनुहोस् प्लिज। होइन कि त अगाडि इन्फर्म तपाईँहरूले गर्नुपर्छ, हाम्रो यस्तो यस्तो छ भनेर है। मलाई ट्र्याक नम्बर पठाउनुहोस्, मेरो सामान चाहिँ आज भोलिमा उड्नु पर्यो होइन। अनि झुटो बोल्ने कामहरू चाहिँ नगर्नुहोस् यस्तो ठाउँमा बसेर तपाईँहरूले। अनि
यो गिरिसको सोध्नु न यार, कहिले उठ्छ हो, नत्र फेरि समयमा पुगेन भने त झ्याउ हुन्छ नि।
शुक्रबार भनेको सामान शुक्रबार उडाउनु पर्दैन,
शुक्रबार त कसरी उठ्छ दिदी भन्नु?
किन उड्दैन? त्यो मङ्गलबार र शुक्रबार हो नि, यहाँबाट एयरपोर्टबाट टाइम के हो?
अनि तपाईँले दिउँसो ल्याएर बेलुका उठ्छ त?
बिहिबार ल्याएर दिएको हो सामान, किन ल्याएको छैन?
बिहिबार कसरी दिनुभएको त्यो एउटा
यहाँबाट बिहिबारमा मैले प्याक गरेँ होइन सामान।
युके होइन त?
के को युके हो? युएस। तिमीलाई हिजो पनि युएस भने, आज पनि युएस भन्दैछु, युके युके भन्नु।
के आएन? ट्र्याकिङ आएको छैन?
आइसक्यो।
आइसक्यो, यहाँ लिएर जानु ट्र्याकिङ।
पठाउ यहाँ मलाई। सामानै उडाएको छैन, ट्र्याक नम्बर दिएर के गर्नु? सामान चाहिँ उडाएको छैन।
सामान नउडिकन कसरी ट्र्याक नम्बर आउँछ र?
खोइ त्यही भन्छ त तिम्रै त्यो दाइले भनाउँदोले, के हो तिमीहरूको आफ्नै कुरा मिल्दैन।
हो नि, यहाँ थाहा पर्छ यार, यो सामान यो गिरिसलाई पठाउन आएको, यो
होइन एकजनाले एउटा कुरा एकैछिन है बाबा, खोइ देऊ यहाँ मलाई, मेरो उसमा पठाउ न 984376 बस्ने। तिमी यहाँ बसेको छौ भाइ, मैले तिमीसँग डिस्कस गरेँ भने तिमी यहाँ बसेको छौ भने इन्फर्मेसन तिमीलाई दिनु पर्यो नि,
यस्तो हो मान्छे भनेको कहाँ
उनीहरूले उहाँलाई दिनु पऱ्यो, उहाँले तपाईँलाई दिनु पऱ्यो नि त।
दिनु पर्यो नि। अनि पैसा दिएको क्यास पे गरेको छ। अनि
म ब्ल्याङ्क
ए
नै नै जेन्युन कुरा गर्नुपर्छ यो गर्न त, हो कि भन्नु त।
होइन, त्यस्तो हो त्यो दिदीको भनाइ पनि एकदम किनकि दिदी
अनि ठिकै हो भने त हो, तिजमा लगाउने सामान पठाइरहेको छ, तिजभन्दा पछि गए पनि के पठाएको के साह्रो भयो त भन्नु त?
होइन, तिजमा पठाएकै होइन, अस्ति पठाएको हो सामान।
यस्तो हो क्या,
मासु
होइन, तिजको लागि भन्न खोजेको क्या।
यता सुन्नु के हो भने अस्ति भन्सारबाट के हो भने यहाँबाट हाले पनि, सोह्रखुट्टेबाट हाले पनि, जहाँबाट हाले पनि पुग्ने एउटै एयरलाइन्समा हो क्या,
हो नि, यहाँ सुन्नु न,
अँ हो
पुग्ने एउटै प्लेनबाट हो। अहिले भन्सारमा कस्टममा अस्ति एकजनाले मासु हालेछ क्या युकेको, अनि त्यो एकजनाको सामान पऱ्यो भने त्यतिखेरको लटको सबैको सामान होल्ड हुने हो क्या।
अँ अँ
अनि 6 खेप चेकिङ परेर भर्खर शुक्रबार एक हप्तासम्म सामान बस्यो, सबैको नेपालबाट कसैको सामान उडाएको थिएन क्या।
अँ
अनि अस्ति भर्खर शुक्रबार उडेको छ, त्यो दिदीको सामान पनि त्यही बेला पऱ्यो क्या।
अँ।
यो दिदी सुरुमै
अनि उड्ने सामान अस्ति शुक्रबार त उडाएको
यो जस्तो आज प्याकिङ हो नि, यो कहिले उठ्छ त?
यो तपाईँको भोलि उड्ने हो
यो मङ्गलबार, मङ्गलबार हो।
भोलि उठ्छ, 100% हो,
अहिले नै हजुर।
100%
100% उठ्छ है।
कति दिनमा त्यस्तो अर्जेन्ट 6-7 दिनमै पुग्ने छ भने चाहिँ दुई अनुसार
6-7 दिन त होइन, अब तिज आउन के भने 15-16 दिन छ होइन, हो त्यो दिनसम्म पुग्नु पऱ्यो।
त्यति दिनभित्र त पुग्छ।
यो सामान चाहिँ भोलि कन्फर्म उठ्छ है तपाईँको।
भोलि खासमा हाल्ने हो सर। अब ठ्याक्कै चाहिँ भन्नै सकिँदैन क्या, नभए पनि शुक्रबारसम्म चाहिँ अब हाल्नु मासुहरू चाहिँ केही छैन नि त।
मासु केही छैन होइन, गिरिसको लागि हो।
हो हो ए अँ
अनि यहाँ सुन्नु न, अर्को समस्या के भने यो तिजमा लगाउने कपडा हो क्या, त्यही भएर
तिज आउनु कति दिन छ?
12-15 दिन छ अरे।
तिजभन्दा अगाडि त पुग्नै पर्यो।
12-15 दिन त पुग्दैन नि ग्रिस यार,
15 दिन।
15 दिनमा कहाँ ग्रिस पुग्छ त? 20-22 दिन लाग्छ नि।
अनि 2 हप्तामा 12-13 दिनमा पुग्यो भन्छ सामान। अब
पहिला पुग्छ कहिले। यहाँ अस्ति एउटा बिचरा एउटा दिदीको सामान, दिदी कि बहिनीको सामान यहाँ हेर्नु न, एकछिन
के यार पुगेन भने के गर्नु त यार?
होइन, यो त भनेरै हाल्नुपर्छ नि त। अहिले
त्यही त अब तपाईँहरू कन्फर्म गर्नु न एकचोटि यार।
प्रुफै छैन क्या यो, इकोनोमिक सर्भिसको भरै हुँदैन यो एलिसा होइन। बल्ल कति पछि छुट्याएको छ यो त।
4
अनि ए धेरै
11 4 15
हेर्नु, यो त केही नभए पनि ल्याइदिनु तपाईँले।
भयो, धेरै। यो नि लगभग लगभग 22-23 नै भयो।
यो पुगेको छैन यो सामान अझै?
होइन होइन, यो त पुग्यो, यो पहिलाचोटिको हो क्या। जस्तो यिनीहरूले 19मा पेमेन्ट गरेको छ भने चाहिँ यो 20 तारिक गयो होला होइन। अहिले ट्र्याकिङ चाहिँ पुरा त्यो धेरै अगाडि सामान हो नि त, यो त डिसेम्बरकै सामान हो नि।
डिसेम्बरको सामान अझै भर्खर गएको त।
होइन होइन, त्यो होइन, योभन्दा अघिल्लो लटको क्या उनीहरूको, यो त पछिल्लो हाल्यो नि त। जस्तो 19 डिसेम्बरमा हालेको सामान यिनीहरूले मलाई 14 डिसेम्बरमा पुग्यो भने खाने, अनि यताबाट 11 दिन, यताबाट 14 दिन, कति भयो?
यो 14, 26 दिन,
26
26 दिनमा पुगेको छ यो।
25 दिन।
25 दिन
त्योभन्दा मुनिको नि टाइम चाहिँ लाग्छ होला यो त।
आफै गरिदिन्छ होला नि त।
अनि योभन्दा मुनिको अहिलेको अघि यो
कपडा भनिरहेको छु त, खानेकुरा भनिरहेको छु।
लुगा मात्र सबै
सबै लुगा त हो नि, लुगा
लुगा मात्रै हो भने त फास्ट रुम गर्ने हो भने त डिएचएल फेडेक्सै हाल्नु, डिएचएल फेडेक्सै हाल्नु, अरू उपाय छैन।
हजुर
ग्यारेन्टी नै हो भने तपाईँले सोचेर ग्यारेन्टी भनेर ग्यारेन्टी डेलिभरी टाइमिङ तोकेर गर्ने भनेको 5-7 दिनमा डेलिभरी हुन्छ, तर उता ट्याक्स पनि लाग्छ फेरि, डिएचएल हाल्नु रेट पनि महँगो हुन्छ। त्यही एउटा उपाय छ, त्योभन्दा अरू चाहिँ ग्यारेन्टी लिएर हाल्नु सकिँदैन।
ग्यारेन्टी कति कति दिनमा पुग्छ?
अब 5-7 दिन 8 दिनमा डिएचएल हाल्नु भने पुग्छ, तर महँगो हुन्छ। लुगाहरू सबै जान्छ, लुगा मात्र तपाईँको लुगा मात्रै जाने हो डिएचएलमा, अरू खानेकुरा केही जाँदैन, त्यो पनि छैन तपाईँको। अनि रेट चाहिँ महँगो हुन्छ, रेट चाहिँ धेरै नै महँगो हुन्छ। त्यो एउटा उपाय चाहिँ छ फेरि।
डिएचएलमा त धेरै महँगो पर्छ नि।
त्यो एउटा उपाय चाहिँ छ। अब अरू उपाय चाहिँ 100% दिन्छ भनेर अहिले हामी प्याक गरेर चाहिँ हाल्नु सक्दैनौँ क्या। अहिले अवस्था पनि त्यस्तै छ, भन्सार टाइट छ, कहीँबाट पनि केही छैन। ल उपाय भएदेखि भनेर हाल्नुहुन्थ्यो होइन, अब नभनिकन सुरुमै बरु ऊ नै गरेको राम्रो हो। अब भए सुरुमै क्लियर गरिदिएको राम्रो हो क्या।
हो हो, सुरुमै गर्दा राम्रो हो क्या। हो यो त सामान त तिजभन्दा अगाडि पुग्ने सामान हो यार।
जबरजस्ती छैन भने अहिले त्यही त ग्यारेन्टी छ, ऊ चाहिँ दिन सकिँदैन कि। अब नर्मल्ली पनि टाइम त 20-22 दिन 25 दिन लागिरहेको छ भने अब कसरी अहिलेको अवस्थामा झन् 18 दिन 17 दिनमा कसरी हाफ पुऱ्याउनु त भने त्यो त गाह्रै छ क्या, कसैले पनि सक्दैन क्या यो। कसैले सक्छु भन्यो भने नि त्यो झुटो बोले जस्तो हो क्या त्यो। ग्रिसमा चाहिँ क्या अब अरू अरू जस्तो अरू अरू कन्ट्री भयो युरोपको पनि अरू अरू, इभन तपाईँको रोमेनियासम्म भयो भने 17 दिनमा ल ल भनिदिन्थेँ म। रुसिया रोमेनिया भएसम्म पनि हुन्थ्यो ल, पोर्चुगलै भयो भने ल हाल्नु भन्थेँ क्या म। ग्रिसमा त अब तपाईँलाई लास्टवाला पनि देखाएँ, एक दुईवटा अगाडि पुगेको छ, त्यो पुगेको एक दुईवटा अपवाद हो, कुनै पनि क्या कसैले पनि सक्दैन। उनीहरूलाई अब तिजमा लाउने सामान हो, मलाई थाहा भइसक्यो, अनि त्यही भएर त टाइम तोकेको होइन।
हो
आरामले पुग्ने भयो भने त्यसलाई खानेकुरै हुन्छ, केही छैन, ल दिनु न हाल्नु भनेर हाल्नु, भनेर हाल्नु ल।
अँ आरामले भयो क्या, अब महिना दिन लाग्यो टेन्सन छैन क्या।
बिग्रिने सामान त पठाउनु पठाउनु खानेकुरा पनि त्यो प्याकेटको खानेकुरा हुन्छ, घिउ सिउ भएन बिग्रिँदैन, अनि त्यो भन्नुहुन्थ्यो। अब अहिले के उहाँहरूलाई बिचरा अनि तिजमा रमझम गर्न लागेको सामान अनि दसैँमा पुग्यो भने त के मजा आयो, के मजा आयो।
हो त्यही त भनेको
त्यही पनि अहिले नै हामी आफ्नै दिमाग लगाएर पनि सामान त्यस्तो भइरहेछ, मान्छेको अड्किरहेको छ, जबरजस्ती हामी गर्नै मिल्दैन क्या। सामान त तपाईँको एकदम क्लिन सामान छ नि, यो नि होइन त, सामान त खानेकुरै नर्मल कुरा कपडाहरू छ, क्लिन सामान छ।
यो त हो।
अब यो उपाय उनीहरूले डिएचएलबाट उपाय छ, फेडेक्स त सर ठिकै छ होला, युपिएस पनि छ कि अलिक सस्तो त पर्छ युपिएसको, बुझ्यो। डिएचएल अलिक ओभर प्राइसै आउँछ क्या।
डिस्काउन्ट पनि छ भन्छ डिएचएलले त।
डिएचएल एजेन्टबाट डाइरेक्ट गर्दा पनि जतिसुकै हुन त अहिले त प्रायः जसो डिएचएल पनि बाटो भइसक्यो क्या।
डिएचएल मैले सोधेको थिएँ,
त्यो क्लिन सामान पायो भने त हामीले भन्दा सस्तो रेटमा उठाउँछ क्या उसले, नत्र भने चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ एजेन्ट हामी चाहिँ एज एजेन्ट भयो डिएचएलको, अनि हामीहरूलाई रेट फाल्छ, कुरियरहरूलाई रेट फाल्ने हो, उसले डाइरेक्ट हतपत गर्दैन, डाइरेक्ट अहिले गर्नु थालेको छ क्या। क्लिन सामान त मजाले गर्छ।
अँ गएर मैले सोधेको थिएँ, सिनेमामा सोधेको थिएँ होइन, त्यसले डिस्काउन्ट ठ्याक्कै 50% डिस्काउन्ट दिएको छ क्या।
कति देखा
अहिले तपाईँको
20 केजी?
20 केजीको यो ब्याग राख्दाखेरि 33,000 देखाएको थियो।
कति राम्रो दिएछ यार, के हो यो त? 33,000मा अल इन होइन त सबै होला। 20 किलो भने चाहिँ 1650, राम्रो रेट हो यो त। तर उता ट्याक्स लाग्छ भन्ने होला नि।
ट्याक्सको कुरा त गरेँ,
यति रेट चाहिँ हामी डिएचएलमा पनि दिन सक्दैनौँ होइन, यो चाहिँ राम्रो रेट दियो तपाईँलाई 1650 भनेको।
ट्याक्सको कुरा चाहिँ गरेन होइन।
ट्याक्स त अवश्य नै लाग्छ, एकचोटि कन्फर्म गर्दा पनि हुन्छ, किनभने डिएचएलको चाहिँ लाग्छ क्या, बरु अरू चाहिँ ट्याक्स जस्तो अब यो ढिलो
त्यो डिएचएलले चाहिँ कतिमा पठाउनु, कति दिन लगाउँछ? 10 दिन?
डिएचएलले धेरै लाउँदैन, डिएचएलले 7-8 दिन यस्तो लाउँछ। अब ग्रिस हो एक दिन 9 दिन लाउला, तर टाइम चाहिँ पुऱ्याउँछ, त्यतिमा चाहिँ पुऱ्याउँछ। किनभने उनीहरूको लुगा मात्रै क्लिन सामान हुन्छ, सामान नपुग्दै भन्सार क्लियर भइसक्छ क्या, डकुमेन्ट पेस गरिसक्छन् अनि सुई सुई जाने मात्रै हो क्या उनीहरूको। त्यस्तो हो, त्यो एउटा अप्सन छ हेर्नु है। उहाँहरूसँग कुरा गर्नु, त्यो उनीहरूको प्लान होला। अब विदेश बस्ने मान्छेलाई खासै अब अलिअलि कमाउने मान्छेले मगाउँछ।
अब त्यसमा क्यान्सल गर्दैन। 25 दिन भने के काम भयो त्यो तिजमा लाउने भनेको सामान 25 दिन भनेको त सानो हो र।
अहिले पनि ठिक छ, बरु यो सुन्न राम्रो, पछि यो भनेको सुन्दा मजा आउँदैन नि। मान्छे बुझ्दै बुझ्दैन झन् भन्सारबाटै राख्यो भन्दा त अलिकति गराएर गइसक्छ।
सुन्न,
के भन्नु
अँ भन्नु त।
यो सामान चाहिँ डिएचएल भन्ने छ नि एउटा कोरियरको, त्यसमा मैले सुरुमा बुझेको थिएँ नि एउटा, अनि त्यसमा 20 किलो एभरेज छ भनेको थियो, अनि उसले डिस्काउन्ट छ भनेको थियो नि त। त्यसमा हाल्दा चाहिँ छिटो हुन्छ अरे, हप्ता 10 दिनमा त्यसले चाहिँ पुर्याउँछ अरे होइन, तर महँगो चाहिँ हुन्छ।
अँ अँ
त्यसले डिस्काउन्ट छ भनेको थियो, अब 32-33 हजार रुपियाँ त त्यो निकालेको थियो होइन। त्यो मैले तँलाई भिडियो पठाएको थिएँ नि, त्यो हेरे जस्तो कति हजार भनेको थियो लास्टमा।
अँ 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 रोक्नु, त्यो 25 दिन भने त्यो मान्छेले हिजो भर्खर एक हप्ता 2 हप्ता भनेको होइन र उता अर्कोले।
त्यही त अब अहिले यहाँ कोरियरमा समस्या छ अरे होइन, यो भन्सारमा, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेछ सामानहरू सबै।
अँ
अब हामीले त पहिल्यै भन्ने हो, भोलि अब सामान समय पुगेन भने हामीले भने खानुभन्दा पहिला हामीले 10-12 दिन पहिले अलिकति समय राखेरै भन्नुपर्ने हुन्छ भन्नुहुन्छ, के भन्नु त। अनि त्यो पुष्पाले त अनि 2 हप्तामा आएको थियो मेरो सामान त, किन आइहाल्छ नि भन्ने कुरा गरेको थियो त, के हो?
अँ त्यो नम्बर अहिले त्यसले खोज्दैछ, नम्बर पठाइहाल्छ त्यसले 2 मिनटमा, अनि त्यो नम्बरमा बुझिहाल्नु त।
ए ल ल ल छिटो गर ल, हिजोदेखि नम्बर खोज्दैछ तिमीहरू कुन कहाँबाट पठाएको भनेर, म पनि यहाँ काँडाघारीतिरै हो, अब यहीँबाट हो कि के थाहा।
ल ल ल ल ल ल।
अब यो सामानलाई के गरौँ भने एकछिन होल्ड गरौँ। डिएचएल भन्दा सस्तो रेट मैले युपिएसको एउटै हो, तर ओभर प्राइस हुन्छ डिएचएल, सर्भिस त्यस्तै हो, त्यही नै हो। एक्सप्रेसै जाने हो, नेपालको डाइरेक्ट युपिएस हो क्या, लोकल युपिएस होइन। यहाँबाट दुबई, दुबईबाट युपिएस होइन, यहीँबाट युपिएस भनेको चाहिँ जस्तो यसको प्लेन पनि दुबईमै छ, यो डिएचएलको पनि दुबईबाटै आफ्नो प्लेन जाने हो, दुबईसम्म चाहिँ प्यासेन्जर जान्छ यो पनि। अनि अब त्योभन्दा अघि कति आयो, 1605 रुपियाँ आयो। 1605 भन्दा केही कम निकाल्न सक्यो भनेदेखि युपिएस हालौँला, कि क्लिन सामान छ।
तर ट्राई गर्नु न,
अहिले फेरि हामी जाँदैछौँ त्यहाँ, अहिले के फोन गर्नु भनेर क्या, फेरि उनीहरू बिजी हुन्छ अहिले फेरि। अनि त्यो एउटा उपाय चाहिँ भयो त्यहाँनिर। तर युपिएस, नेपाल युपिएस डाइरेक्ट डिएचएल जस्तै हो, तर डिएचएलभन्दा अलिकति सस्तो चाहिँ हुन्छ होइन।
कुन भन्नु अरे?
स्वभावले जस्तो युएस क्यानाडाको लागि चाहिँ म कहिले पनि मान्छेलाई अरू त होइन, युएस क्यानाडाले म डिबिरी के अरे डिएचएल नहाल भन्छु, युपिएस हाल भन्छु, म आफै पनि गर्छु क्या, किनभनेदेखि सर्भिस त्यही नै हो, एउटै हो। ओभर प्राइस तपाईँको 300 रुपियाँ बढी भइदिन्छ क्या युएस क्यानाडामा चाहिँ। अनि पर किलो 300मा बच्यो भने पनि धेरै बच्यो नि त, सर्भिस त त्यही नै हो। तर अब यो लिस्टको केसमा चाहिँ एकचोटि बुझ्नै पर्छ। बस्नु नि, म चाहिँ बस्छु।
यत्तिको तनाव छ त यार, यो अलिक यस्तो सामानहरू त पहिल्यै अलि मगाउनु पर्ने हो यिनीहरूले, एक महिना ठ्याक्कै 1-1.5 महिनाको टाइम राखेर बनाउनु पर्ने हो क्या।
अगाडि मगाउनु पर्ने हो क्या, राखेर मगाउनु पर्ने हो। अनि अहिले पनि कस्तो हुन्छ भने एक त उनीहरूले अर्डर गरेको सामान पुग्छ, बुटिकले फेरि मरेको आउँदैन बिचरा।
के हो? चरुवा
एउटा यो दिदीको सामान पनि फोनै गर्दैन भनेछ, अझै सामान कतिवटा आउनु बाँकी छ कि केटाहरूले प्याक गर्न थाले।
ए त्यसलाई खै त्यो भनेर
अस्ति हजार हजारले पुग्दैन भनेर यो डेनमार्कको सामान हो यो सबै, अनि हजार हजार पुग्दैन भनेर एउटा चाहिँ छुट्टै लुगावाला र अलिकति खानेकुरा पुगेन 20 किलो, अलिअलि खानेकुरा एड गरेर अरू हालिदिइसक्यौँ। उहाँ पनि त्यही 9 बजे फोन गर्ने होइन, त्यही हो। ल ल
के भयो?
अब एक्सप्रेसबाट हाल्दाखेरि पनि डकुमेन्टहरू माग्छ उता भन्सार क्लियर गर्दा भन्छ कि, अनि गाह्रो छ के उठाउनु छोडिदिनु यो युरोपको सामान, बरु बिस्तारै पुग्छ भनेर हालिदिनुहुन्छ भने ट्याक्स पनि लाग्दैन, आनन्दले हुन्छ भन्न।
गाह्रो छ
ऊ पनि खतरा हो, युपिएसको बबाल सबभन्दा नेपालको ठुलो एजेन्ट हो क्या, उसले राम्रो भने अरूले काम पाउँदैन
हो, तर बिस्तारै पुगेर काम छैन क्या सर यार, बरु बिस्तारै पुगेर कामै छैन नि।
छैन। अब त्यही सम्झाउनु पऱ्यो उहाँलाई, त्यही अप्सन। अब तपाईँले भने जस्तो त्यही डिएचएलको रेट छ एउटा, त्यही अप्सन छ।
अब त्यो रेटमा अब अप्सन त्यही भयो होइन।
तपाईँले पनि टेन्सन, तपाईँले अहिले हाल्ने मान्छे तपाईँ को पर्यो खासमा?
बहिनी हो मेरो, अँ मामाको छोरी हो।
तपाईँको आफ्नै बहिनी हो? बहिनीहरूलाई सम्झाउनु, त्यहाँ के के डकुमेन्ट माग्छ तिमीहरूले पुरा गर्नुपर्छ पर्न चाहिँ। यो जस्तो हामीले त यसरी खुलेर कुरा गरेका छौँ, तपाईँसँग धेरै कुरा पनि हुँदैन त्यहाँनिर, सामान दिनुहुन्छ हालिदिनुहुन्छ सक्यो।
अँ हो।
भोलि उता ट्याक्स क्लियरेन्स गरेको पेपर चाहियो भन्छ, ट्याक्स आइडी नम्बर चाहियो भन्छ, यति क्युआर इमेल गर्छ, यति क्युआर यो पैसा हालिदिन्छस् कि म ल्याएर दिन्छस् कि ऊ गरेर दिन्छस्, यहीँ पहिला हालिदिन्छस् भनेर भन्छ। यो कुराहरूको लागि चाहिँ उहाँहरू कतिको अब एक्टिभ हुनुहुन्छ यस्तो कुरामा, रेस्पोन्स कति गर्न सक्नु, रेस्पोन्स गर्न सक्नुहुन्न उहाँले भनेदेखि चाहिँ नहाल्नुहोस्, सामान गएर फस्छ जुनसुकैबाट हाले पनि। बरु इकोनोमी हो भने चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै गयो भने पुग्छ, ट्याक्स लाग्दैन, ट्याक्स फ्री सर्भिस हाल्ने हो। यहाँबाट जर्मनीबाट, यहाँ जहाँबाट जर्मन उनीहरूको दुबईबाट गएको सामानमा सबैमा ट्याक्स लाग्छ,
बस्नुपर्छ होला सबै प्याकिङ हुँदै।
ए उनीहरू बाई प्लेन जाने हो।
त्यस्तो हुन्छ क्या। मैले भने चाहिँ तपाईँले यति नै हो, होइन प्लेन त प्लेनै हो। जस्तो अब ओरिजिन चाहिँ उनीहरूको उता दुबई भइदिन्छ क्या, अनि एक्सप्रेस सर्भिस भन्ने बित्तिकै 2 किलो अस्ट्रेलियाको सामान त लिन्छ, रोमेनियाको सामानमा बिजोग भएर एकचोटि अनि कम त भयो।
ए जस्तै उताको ट्याक्स त उनीहरूलाई नै पे गर्नुपर्ने हुन्छ।
उनीहरूले कति लिन्छ अब यस्तो हुन्छ, भ्यालुएसन एउटा गरेर पठाउँछ डिएचएलले, अब $70 गर्छ कि $80 $100 कति गर्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने भ्यालुएसनले पनि काम गर्दैन, खोलेर सामान हेरेर के के सामान छ कति पर्छ यसको एक्चुअल भ्यालु, फेरि अर्को उसले पेपर निकाल्छ, त्यस्तो हुन्छ।
ए जस्तै अनि यो डकुमेन्टको लागि त वहीँको मान्छेहरूको नाम दिँदा नि हुन्छ होला नि, हुन्न र?
हुन्छ हुन्छ उहाँलाई कुन चाहिँ दाइको एकछिन एकछिन दाइसँग अहिले कुरा नगर्नु, अहिले अलिकति साइड गर्नु।
साइड लगाइदिएँ।
हाम्रो साइड गरिदिनु, हाम्रो त यो नहोला जस्तो।
हो त्यही भनेर तपाईँ पनि कुरा गर्नु है, डिएचएलबाट हाल्नु भने पनि पहिला यति चाहिँ कुरा भन्नु के,
सुन्नु न, एउटा कुरा सोधौँ क्या तपाईँलाई। जस्तै उहाँको अब त्यो उनीहरूको डकुमेन्ट छैन रहेछ भने मानौँ न, अब अर्को डकुमेन्ट राखेर मिल्दैन?
छैन भने त कामै छैन। सक्यो क्या त्यो छैन। र मैले अघि नै तपाईँलाई आइडी छ कि छैन भनेर, बरु आइडी भएको मान्छेको आइडी कार्ड छ भने त्यो लिएर उसको नाममा पठाउनुहोस्। उसले पछि के, उसले पनि फेरि एक्टिभ भएर गर्नु पऱ्यो, उसलाई पैसा पनि तिर्नु पऱ्यो, रिसिभ गर्नु सक्नु पऱ्यो, मेल रिप्लाई गर्नु पऱ्यो, गएर कुरा गर्नु पऱ्यो। इङ्ग्लिसमा कुरा हुन्छ होला प्रायः जसो, कि ग्रिसमा हुन्छ कि ग्रिसको त त्यसकै हुन्छ होला, त्यो ऊ गर्न क्यापेबल छ भने हाल्नु, तर आइडी छैन भने सबभन्दा पहिला त्यो नहाल्नु है।
गिरिसकै भाषा
किनभने धेरै मैले नेपाल हामी त पठाइरहन्छ नि त, अनि एउटा बङ्गाली छ प्रायः जसोले उसको नाममा हाल्छन्, के मोहम्मद खै के भन्ने छ उसको नाममा सामान हाल्छन्। हेर्नु इलिगलै छन् प्रायः जसो। अब तर अब लिगल भन्नुभयो हुनुहुन्छ होला लिगल, तर लिगल भए पनि उहाँले रेस्पोन्स गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेको यो भन्सारको लफडा छुट्टै हुन्छ। उसले मेरो होइन भनिदिन्छ, सक्यो। त्यसरी कहाँ कुरा हुन्छ त? यो मेरो कामै होइन, मैले पठाइसकेँ, म एउटा क्यारियर हो, क्यारियरले सामान उहाँ पुगिसक्यो, तपाईँको कस्टमरको तपाईँको आफ्नो मान्छेको डकुमेन्ट उहाँले दिनु सक्नु भएको छैन त हाम्रो के गल्ती हो भने अब के भन्नु
अब त्यो एकचोटि त डिएचएलमा गएरै बुझ्नुपर्छ कुन कुन डकुमेन्ट चाहिन्छ होइन।
हो। एकचोटि के के चाहिन्छ, तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ सक्नुहुन्न, डकुमेन्ट के के गर्न सक्छु त्यो गर्नु भने म हाल्छु भन्नु, त्यति भन्नु ढुक्क भयो।
Thank you है त।
यति चाहिँ भन्नु लास्टमा, यति भन्ने बाटो राख्नु है।
यो त
यति भन्नु भयो भने फेरि भोलि मेरो काम हाल्थेँ मैले भन्छ, सिधै सिधै हो।
हो त्यो त त्यही हो। उहाँ सामानै पाएन भने यत्रो यहाँको पैसा तिरिरहेको हुन्छ
ए यहाँबाट उता अनि त्यत्रो पैसा, फेरि सामान फेरि डिस्ट्रोय गर्छ, ल्याउन मिल्दैन, अनि फाइन हान्छ, फेरि वाइरसमा राखेको छुट्टै फाइन हान्छ, अनि यो त कम त झ्याउ हुन्छ।
हो है।
यो काम गर्दा गर्दा अनि त्यही भएर चाहिँ मैले होस् गरौँ।
यो टाइम थोरै सीमित भयो क्या, टाइम अलि एक महिना ओभर भएको भए, एक महिनाको टाइम राखेको भए
टाइम 1.5 महिना राखेको भए आनन्द हुन्थ्यो क्या। ग्रिस भनेपछि त हामी त यसै नै भन्छौँ त हौ। ग्रिस भनेको त तपाईँको त बरु रोमेनियालाई मैले तपाईँलाई अघि भनेँ नि, रोमेनिया भन्छ नि 17 दिन छ, तिजै हो र 17 दिनपछि
अनि भदौ 10 गते त आज 19 गइसक्यो,
ए 19 गयो, यसलाई भोलि
तर बल पेन लिएर आउनु न।
सबै 16-17 जनाको सारी छ क्या यहाँ।
हो त्यही त, एकजनालाई गराउँछन् र 17 जनाको परे खानुपर्छ हो।
यसलाई यसो प्याक हानिदिनु न त है।
ए म बन्द गरिदिन्छु।
के गर्ने गर्ने तनाव भयो यार।
4200 दिएको छु दाइ, लगाउनु त लगाउनु।
कहिले
अहिले अघिको
योभन्दा अगाडि पुगेको छ?
दाइ 100 रुपियाँ दिन्छ।
ए ल भाइ, पेन लिएर आउँछ एउटा। कहाँबाट लिएर आऊ भने त्यहीँ अगाडि पसलबाटै ल्याइनु हुन्छ भाइ, पाउनुपर्छ ढिलो भयो। ए मोल पसल छ नि डेरीको, त्यहाँ वरिपरि पाउँछ। ल।